पश्चिम तराईको प्रमुख नाका मानिने नेपालगञ्जमा भारत सरकारको सहयोगमा निर्मित एकीकृत जाँच चौकी आईसीपी सञ्चालनमा आएको छ। गत वर्ष जेठ 18 गते नेपाल भारत दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरे पनि भारतीय पक्षले निर्माणमा ढिला गर्दा आईसीपी सञ्चालन हुन सकेको थिएन। दुई साता अघि भारतले औपचारिक रूपमा हस्तान्तरण गरेको आईसीपी सञ्चालन आरम्भमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दुई देशबीचको व्यापार तथा पारवाहनमा आईसीपीको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो।
पश्चिम नेपालको सबैभन्दा ठुलो सिमानाका, अझ देशकै पाँचौं नम्बरमा आउने यो सिमानाका यहाँ यसले निश्चित रूपमा व्यापार पारवहनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसलाई एउटा सफल यो कार्यक्रमको रूपमा रहेको छ। यसले क्रमशः सफलता प्राप्त गर्दै जानेछ। चोरी निकासीमा पनि नियन्त्रणमा आउनेछ। आन्तरिक राजस्व वृद्धिलाई पनि यसले बल पुर्याउनेछ।
यसले अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण हुनुका साथै भन्सारसँग सम्बन्धित सबै निकायले एकीकृत रूपमा सेवा दिने हुँदा छोटो समयमा भन्सार प्रक्रिया पूरा हुने इन्टरमोडल यातायात विकास समितिको विश्वास छ।
चाहिँ विधिवत रूपमा आजबाट हामीले यसलाई सञ्चालनमा लिएर आयौँ। अब यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापार सहजीकरण हुन्छ। अब यो एकीकृत जाँच चौकी प्रयोग गरेर सामान यहाँबाट बाह्य देशमा पनि पठाउन सकियो र बाह्य देशको सामान पनि यहाँ लिएर आउन सकियो। अब यहाँ चाहिँ भन्सार कार्यालय स्थापना भइसकेको छ, क्वारेन्टिन स्थापना भइसकेको छ, त्यस्तै यहाँ ब्याङ्क पनि आइ बसिसकेको छ, त्यस्तै सुरक्षा निकाय पनि यहाँ हुनुहुन्छ, त्यसै यहाँको चाहिँ टर्मिनल अपरेटिङ कम्पनी पनि आइसक्नु भएको छ। त्यही भएर अब यसले चाहिँ हामीले चाहिँ छोटो समयमा भन्सार प्रक्रिया पुरा गरेर आयात हुने र निर्यात हुने दुवै वस्तुलाई चाहिँ सहजीकरण गर्छ।
भन्सार यार्डभित्र बसेर अन्य निकायहरूले हस्तक्षेप गरी चोरी निकासी गर्ने प्रविधि बढेको बताउँदै भन्सार विभागका महानिर्देशक ढुन्डी प्रसाद निरौलाले एकीकृत जाँच चौकी स्थापना भइसकेपछि जाँचपासभन्दा चोरी निकासी गर्नुपर्छ भन्ने मनसायलाई सबै निकायले निरुत्साहित गर्नुपर्ने बताउनुभयो।
खास गरी हामीले उठाइरहेको विषय के छ भन्दाखेरि चोरी निकासी पैठारी बढी हुने र भन्सारभित्र बसेर चोरी निकासी बढी पैठारी बढी भएको कारणले भन्सार यार्डभित्र बसेर अन्य निकायहरूको चाहिँ हस्तक्षेप बढी हुँदाखेरि चाहिँ के हुन्छ भन्दा जाँचपासमा भन्दा चोरी निकासी पैठारीले लाग्नुपर्छ भन्ने बढी चाहिँ उद्देश्य हुन सक्छ। त्यस कारणले एकीकृत जाँच चौकी स्थापना भइसकेपछि चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, आफ्नो ठाउँमा आफ्नो भूमिका निर्वाह गर्ने।
अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण पूर्वाधार मानिएको आइसिपीमा 300 ट्रक पार्किङ गर्ने क्षमता रहेको छ भने गोदाम, भन्सार, क्वारेन्टिन, अध्यागमन, ब्याङ्क, सुरक्षा निकाय, भन्सार एजेन्ट कार्यालय, पार्किङ लगायत विभिन्न सुविधा एकीकृत रूपमा सञ्चालन हुनेछन्। आइसिपी सञ्चालनमा आउँदा अब विगतमा जस्तो सवारी साधनको चापका कारण ट्राफिक जाम नहुने, भन्सारमा हुने गरेको चोरी पैठारीमा कमी आउने र राजस्व चुहावट नियन्त्रण हुनुका साथै दुई देशबीचको व्यापार सहज र व्यवस्थित हुने अपेक्षा गरिएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।